नमस्कार, नेपालकै पहिलो अनलाइन टेलिभिजन टिभी अन्नपूर्णको आर्थिक अपडेटमा यहाँलाई स्वागत छ। अब लागौं आर्थिक क्षेत्रका पछिल्ला घटनाक्रमको सार संक्षेपतर्फ।
कृषि भूमि व्यवस्था तथा सहकारी मन्त्री चक्रपाणी खनाल बलदेवले आधुनिक डेरी प्रोडक्टको उत्पादन केन्द्रमा छापा मारेका छन्। दुध उत्पादन कम्पनीका उत्पादकहरू गुणस्तरहीन रहेको खबर प्रकाशमा आइरहेका बेला मन्त्री खनालले बालाजु औद्योगिक क्षेत्रमा रहेको आधुनिक डेरी प्रोडक्टको उत्पादन केन्द्रमा अनुगमन गरेका हुन्। मन्त्रालयका अधिकारी सञ्चारकर्मीको टोलीसहित पुगेका मन्त्री खनालले अनुगमनपछि आधुनिक डेरी प्रोडक्टले सरसफाइमा ध्यान नदिएको, दुध बनाउन मिति उल्लेख नभएका साथै पाउडर प्रयोग गरेको भेटिएको बताएका छन्। 5 महिनादेखि ब्याङ्कहरूबीच ब्याज नबढाउने भएको सहमति आइतबारबाट औपचारिक रूपमै भङ्ग भएको छ। यसअघि 28वटा वाणिज्य ब्याङ्कहरूको छाता सङ्गठन नेपाल ब्याङ्कर्स सङ्घले निक्षेपको ब्याजदर 11% भन्दा बढी नदिने सहमति भएको थियो। सहमति विपरीत केही ब्याङ्कले 11% भन्दा बढी ब्याजमा निक्षेप उठाउन थालेपछि अन्ततः सङ्घले आइतबारबाट सहमति कार्यान्वयन नगर्ने निर्णय गरेको हो। विदेशबाट आउने रेमिट्यान्सको वृद्धि दर चालु आर्थिक वर्षको दशौं महिनामा आएपछि बढेको छ। चालु आर्थिक वर्षको पहिलो 10 महिनामा विदेशबाट आउने रेमिट्यान्सको वृद्धि दरमा 7%ले वृद्धि भएको हो। 10 महिनासम्म विदेशबाट 6 अर्ब 6 करोड 68 लाख रुपियाँ बराबरको रेमिट्यान्स नेपाल भित्रिएको छ। अघिल्लो वर्ष यो समयसम्म रेमिट्यान्स आप्रवाह 5.2%ले मात्रै बढेको थियो। वैशाखसम्म विदेशबाट आउने रेमिट्यान्सको वृद्धि दरमा 1.8%ले वृद्धि भएको छ। सोमबार सुनको मूल्य प्रति तोला 100 रुपियाँले बढेको छ। सुन प्रति तोला 58,500 रुपियाँमा कारोबार भइरहेको सुनचाँदी व्यवसायी महासङ्घले जनाएको छ। तेजाबी सुनको मूल्य प्रति तोला 57,200 रुपियाँ छ भने त्यस्तै चाँदी प्रति तोला 785 रुपियाँमा कारोबार भइरहेको छ। एनआइसी एसिया ब्याङ्कले ग्राहकहरूको हितलाई ध्यानमा राखी सर्वाधिक उच्च ब्याजदर सहितको मुद्दती निक्षेप योजना पुनः सञ्चालनमा ल्याएको छ। धनवर्षा मुद्दती निक्षेप योजना नाम रहेको उक्त मुद्दती निक्षेप योजनामा मासिक रूपमा ब्याज भुक्तानीको सुविधासहित वार्षिक 12% ब्याज प्रदान गरिने ब्याङ्कले जनाएको छ। धनवर्षा मुद्दती योजनाबाट बढीभन्दा बढी व्यक्तिबाट एवं संस्थागत ग्राहकहरूले लाभ लिन सकुन् भन्ने उद्देश्यले सञ्चालन गरिएको यो योजना देशभर रहेका एनआइसी एसिया ब्याङ्कको कुनै पनि शाखाबाट जुनसुकै रकम पनि मुद्दती निक्षेप खाता खोल्न सकिने जनाएको छ।
अहिलेका लागि टिभी अन्नपूर्ण फास्ट अपडेट यति नै। निरन्तर अपडेटका लागि टिभीअन्नपूर्ण.कमसँगै मोबाइल एप्लिकेसन, एन्ड्रोइड, आइओएसका साथै फेसबुक, ट्विटर र युट्युबसँगै तपाईँको स्मार्ट टेलिभिजन सेटमा विन्डोज मार्फत देश विदेशमा हेर्न सक्नुहुनेछ। नमस्कार।